अब सुनौ युनिसेफ नेपालको सहयोगमा अमार्क एसिया प्यासिफिक, अकोराव र उज्यालोको संयुक्त प्रयास रेडियो नाटक श्रृंखला मिलन चोक।
जदौ प्रणाम नमस्कार छ जोगे काकाको। मिलन चोकको कुरा गर्न रेडियोमा आएको। मिलन चोकको छेउमै थियो मेरो सानो घर। भुइँचालाले बनाइदियो घरलाई खण्डहर। भुइँचालाले खायो हजुर मेरो परिवार। बाँच्न साह्रै गाह्रो रहेछ बिना घरबार। हेत्तेरी, म त आफ्नै कथा पो भन्न थालेछु। रोशी खोला वारिपारी दुईटा छन् गाउँ, देउपुर र चित्रनगर ती गाउँको नाउँ। गाउँकै देवानन्द हुने भयो तरकारी पसले, जानुका र सोहन चैले माया बसाले। बिर्सनु त भएको छैन नि, जानुका र सोहनको बिहेको रनको मुख देखाइको रमझममा जानुकालाई प्रियङ्काको बाला, पवित्राको औँठी सुनकै बाला हो कि भन्दा प्रियङ्का नै बाउठी। मनोजलाई ठिक पार्ने देवानन्दे पारा, परालको कुन्यु पछाडि झन्डै भेट्यो बरा।
भनेको
मेरो आमाको गहना बेचेर जम्मा गरेको 1 लाख रुपियाँ खाएका छौ भिना तिमीले, सोहनको भिनाजु भएर मात्रै, नत्र रोशी नदीको दोभानमा लगेर गाडी दिन्थे तिमीलाई। आज कि तिमी छैनौ कि म छैन।
ओए, तैँले खोजेको होस्, तैँले खोजेको होस् देवानन्द। लपक यो त आइज, यो परालको कुनै पछाडि आइज त। जति रिस उठे पनि ससुरालीको आँगनमा त तँलाई के भकुर्नु?
ओए ओए ओए, नधकेल मलाई, किन बिचापट्टि धकेलेको? ए तेरो सर्ट च्यातिन्छ नि।
दिउ तँलाई एक घुस्सा, सर्ट च्यातिन्छ रे। यो मनोजले सर्ट चुट्कीको भरमा किन्न सक्छ, तर तैँले जीवनभर कमाएर पनि आफ्नो करङ फेर्न सक्दैनस्।
हजुर, रोशीको पूर्वपट्टि छ देउपुर, देउपुरको फाँटमा छ मनोजको घर। ठेकदारको घरमा हजुर के को दुःख छ र? तर ठेकदारी फापे पनि, दुनियाँदारी हाँके पनि, एक हुल अल्लारे पछि लागे पनि दिमाग खोटो रहेछ। बिचारा मनोजको बुद्धि छोटो रहेछ, त्यो पनि साह्रै छोटो। मनोज र पवित्राकी छोरी, आहा, नाम हो सुकुमारी। भर्खर 14 लागिरछिन्, निकै गुणी ज्ञानी भएछिन्। 8 कक्षा पढिनु उनले। छोरीलाई अर्को स्कुल पढाउने पवित्राको धोको। कस्तो होला त मनोज ठेकेदार, छोरीको पढाइ नै रोक्यो। ए हजुर, कान थापेर सुन्नुहोस् है यता। काममा जान मनोजले लगाइसक्यो लुगा। सुकुमारीले जाँचमा पास गरेको स्कुलको एउटा कागज टेबलमा मनोजले देख्यो। त्यसपछि त के चाहिन्थ्यो र हजुर, मनोज थाल्यो भड्किन, पवित्रासँग पड्किन।
जहिले यो स्कुलको कागज मेरो अगाडि टेबलमा राखेर दिमाग नखाउ त पवित्रा।
यो हाम्री छोरी सुकुमारीको रिजल्ट हो, कक्षा 8 मा पास भइछे। खुसी हुनुस् न तपाई पनि, किन झर्किनुहुन्छ?
आखिर छोरी कसकी? देउपुरको ठेकदार मनोजकी छोरी, पास त हुनै पर्यो नि।
अब रोशी खोला पारी चित्रनगरको स्कुलमा भर्ना गर्नुपर्छ छोरीलाई। कहिले जाने हो? जाऊ तपाई र म।
ए किन भर्ना गर्नु पर्यो सुकुमारीलाई चित्रनगर लगेर? अब पुग्यो पढ्न। छोरी मान्छेले धेरै पढेर के हुन्छ तिमी आफै भन त।
के भएको हो तपाईलाई? छोरीलाई चित्रनगरमा नलगे कहाँ लगेर पढाउने? कि रोशी बजारमा पढ्न पठाउनु पर्यो कि काठमाडौँ पठाउनु पर्यो?
कस्तो बुद्धि होला, पढाउनु चाहिँ किन पर्यो? म पनि 10 कक्षासम्म पढेको त हो नि, आइए बिए पढेकालाई काममा लगाएको छु। लु भन त, पढेर के हुन्छ?
हो, तपाईलाई नै थाहा हुन्छ नि सबै कुरा। बिहेको बेला मेरा बाआमाले बिएसम्म पढाएपछि मात्रै छोरी घर पठाउँछु नभनेको भए अहिले मेरो श्रीमतीले बिए पास गरेको छ भन्दै हिँड्न पाउनुहुन्थ्यो?
त्यो त हो नि, अब तिम्रो बुवाले भनेपछि अब हाम्रो बाले पनि मानेर हो। मलाई त तिमीलाई 10 कक्षाको जाँच दिने बित्तिकै भगाउने इच्छा थियो, तर तिमीले पढेर मैले पनि ठाउँ ठाउँमा फुर्ती चाहिँ लगाउन पाएको छु है।
उतिखेर 10 कक्षामा पढ्दाको अल्लारे बुद्धि, बाबाको साथीको छोराले मन पराएको भनेर दङ्ग परे। अलिक धेरै पढेर डाक्टर इन्जिनियरसँग बिहे गर्न पाएको भए मैले नि फुर्ती लगाउँथे हाम्री प्रियङ्का भाउजूले जस्तै।
त्यही भएर त मैले तिमीलाई भनेको नि, अब सुकुमारीलाई पढाउन पुग्यो भनेर। अहिलेका केटाहरू हाम्रो पालाका भन्दा पनि बदमास छन् क्या। हाम्रो छोरी राम्रै छे, सबैले आँखा लगाउँछन्, त्यही भएर कतै पढ्न जान्न छोरी, कुरा बुझ्यौ? बरु राम्रो घर हेरेर बिहेको कुरा चलाउनु पर्छ क्या।
तपाईँको दिमागमा खालि यस्तै यस्तै कुरा मात्रै आउँछन्, धेरै यस्तो उल्टो बुद्धिको कुरा नगर्नुहोस् न।
फेरि उही बुद्धिको कुरा। अब सधैँ रोशी खोला तरेर स्कुल आउनु पर्दा जानु पर्दा छोरीलाई गाह्रो हुन्छ कि भनेर हो के?
ए, तपाईँको कुराको किन भाका फेरियो भनेको छोरी ढोकामा आइपुगेर पो रहेछ त। आऊ छोरी आऊ, तिमीले 8 कक्षा पास गरेपछि तिम्रा बाले
अब तिमीलाई त्यो रोशी पारीको स्कुल जान गाह्रो हुन्छ। अब तिमी घरै बस, तिमीलाई तिम्रो आमाले पढाउँछ। म अरू मिसहरूलाई पनि बोलाउँछु नि तिमीलाई पढाउन भनेको क्या छोरी।
त्यसरी स्कुल नगई घरैमा बसेर पढ्ने मान्छेले इक्जाम चाहिँ कहाँ दिनु नि बाबा? फेरि म त पढेर साइन्टिस्ट हुने हो। अनि सरले भनेको स्कुल कलेज नपढेको मान्छे साइन्टिस्ट हुनै सक्दैन रे।
बुझ्नुभयो त छोरीको कुरा? खुरुक्क अर्को साता तपाईँ र म छोरीलाई चित्रनगरको स्कुलमा भर्ना गर्न जाउँ।
गाह्रो हुन्छ क्या छोरीलाई? कस्तो कुरा नबुझेको मम्मीले है छोरी। हाम्रो छोरीलाई घाम लागेको बेला रोशीको बगरमा हिँड्न कस्तो नरमाइलो लाग्छ है छोरी?
लाग्दैन बाबा, अब मलाई त्यस्तो लाग्न छोडिसक्यो। पढ्न जाने भनेपछि मलाई त्यस्तो केही लाग्दैन। तर मसँग एउटा आइडिया छ।
के आइडिया हो छोरी?
यहाँबाट चित्रनगर पढ्न जाँदा मलाई गाह्रो हुन्छ भनेर बाबाले भनेको कुरा ठिकै हो। त्यसो भए म मामा घर बसेर पढ्छु। अहिले त मामा घरमा नयाँ माइजू नि हुनुहुन्छ, कस्तो रमाइलो हुन्छ।
के भन्छ यो छोरी पनि आमा।
ठिक भन्यो छोरी, म मामाहरू र हजुरबुवासँग कुरा गर्छु अनि छोरी स्कुल खुलेपछि मामा घर गएर पढ्ने। ल कुरा सक्यो, म गएँ भान्सामा।
कहाँ सक्यो कुरा? सकिएकै छैन।
नाइ के बाबा, म मामा घर बसेरै पढ्छु। हजुरले भनेको जस्तो मलाई हिँड्न गाह्रो पनि हुँदैन। अनि मामा माइजूहरूसँग कति कुरा सिक्न पाइन्छ।
ल हेर, यो छोरी पनि के भयो कि ठ्याक्कै आमा जस्ती, माथा पछि माथा झन् जुङ्गे काका जस्ती पो छे भने। अरे शिव।
ए चुप रे मनोज, किन लिन्छस् मेरो नाम? ह, तेरो ठाँडबाँडसित मेरो के काम? सुन्नुभयो त, बाबु मूर्ख भए पनि आमा थिइन् ज्ञानी, आमा भन्दा ज्ञानी निस्किन् सुकुमारी नानी। पढ्नलाई रोक्न खोज्ने मनोजको बोल्ती बन्द, सुकुमारी पढ्न जान्छन् आमा छोरी दङ्ग। तर हजुर, मनोज पनि बुढीले बीए पास गरेकोमा दङ्ग हुन्छ बेला बेला। त्यसैले गाउँ सहरतिर मनोजलाई चिन्नेले भन्छन् बीए पासको पोइ। म त हजुर के भन्नु र खोइ। सुन्नुहोस् है सुन्नुहोस्, कथा भन्दैछ यो जुङ्गे काका, आफ्नै गाउँ मिलन चोकको गाथा। देउपुरमा पवित्रा र सुकुमारी दङ्ग, चित्रनगरमा देवानन्द झन्मक्ख। चित्रनगर आजभोलि सहर हुँदैछ, रसिला पोसिला तरकारी खाने रहर हुँदैछ। सुजाताले दिने भने अलिकति पैसो, हेर्दा हेर्दै देवानन्द तरकारी साउजी हुने भइगयो। यतिखेर बाँसघारीमा पुगेको छ देवानन्द, तरकारी बेच्ने घुम्ती बनाउने बाँस काट्न। हातमा छ बन्चरो, मनमा नाफा घाटाको तर्कना। खुसीले गदगद भएको देवानन्द थाल्यो गीत गुनगुनाउन। सुन्नुहोस् त देवानन्दको भाका।
हजुरको माया पाए चाहिँदैन कुनै मलहम, न्यानो माया गर्ने सधैँ पुरा हुन्छ मेरो रहर।
बाँस काटेर तरकारी बेच्ने घुम्ती बनाउनुको साटो गीत गाउने संगीत पाठशाला खोल्ने हो कि क्या हो देवानन्द?
हत्तेरी, कस्तो तर्साइदिनु भयो सुजाता दिदीले, यस्तो लुकी लुकी अर्काको गीत सुन्न पाइन्छ भने?
मेरो अघि त गाउने भए पो सुन्नु। साँच्चै स्वर चाहिँ मिठो रहेछ तिम्रो।
तपाईँ नि सोहनले जस्तो देवानन्द तेरो स्वर एकदम मिठो छ, त त टोयलेट सिङ्गर होस् भनेर नभन्नु नि। सुरुमा त टोयलेट सिङ्गर भनेको ठुलै पद रहेछ कि क्या हो भनेर मक्ख पर्या त, काम न काजको।
सोहनले नि त्यस्तो जिस्काउँछ है देवानन्दलाई। अनि पैसाको जो भयो कि कसो?
कहाँ हुनु सुजाता दिदी?
ल मैले तिमीलाई दिन्छु भनेको यो पैसा, यो चाहिँ राख। यसले पहिलो दिनको तरकारी किनेर ल्याएर चित्रनगरमा बेच्न पुग्छ। अब तिमीसँग भएको पैसाले घुम्ती बनाउन पुगिहाल्छ।
यो रोशीको तिरमा मनोज जस्ता मान्छे नि छन्, जसले मेरो आमाको गहना बेचेको 1 लाख रुपियाँ चप्काएर मलेसियामा मलाई बिचरा पार्यो।
लौ, सधैँ रमाइलो गर्ने यो देवानन्दलाई यस्तो भावुक भएको चाहिँ अलि नसुहाउने क्या।
साँच्चै भनेको के, तपाईँ मेरो उन्नति होस् भनेर आफूले कमाएको थोरै पैसाबाट तरकारी व्यापार गर्न सापटी दिँदै हुनुहुन्छ, तर त्यो असत्य मनोज सम्झ्यो कि त्यसलाई लात्तै लात्ताले भुकुरौँ जस्तो लाग्छ।
ल ल, धेरै भावुक भएर काम छैन। अब धेरै भावना बग्नु पनि कमजोरी हो। यो पैसाले टन्न नाफा गर्नु, बुढो बाबु आमालाई पेटभरि खाना दिनु, मलाई सकेको बेलामा तिर्नु।
हुन्छ, तपाईँको सधैँ उन्नति होस् सुजाता दिदी। आज बाँस गाडेर घुम्ती बनाइसक्छु, भोलिदेखि त म रोसी बजारबाट तरकारी ल्याएर चित्रनगरमा बेच्छु पनि। भगवानले पनि साथ दिए हुने मलाई।
असल काम गर्नुपर्छ, भगवानले साथ दिए पनि नदिए पनि यो सुजाताले चाहिँ पक्कै साथ दिन्छ। ल म गएँ अहिले रोसी बजारमा गएर एउटा घरमा पुरै वायरिङ सकेर फर्किनु पर्छ।
हुन्छ हुन्छ दिदी, ल।
ए हजुर, एउटा कुरा सुटुक्क सुन्नुहोस् है। सुजाता अर्थात् चित्रनगरकी बिजुली दिदी छिन् नि, मलाई नै मनपर्छ, सत्य हो क्या, साह्रै असल छिन् भने। तर अर्को पनि छ है कुरो, जहाँ गए नि हन्डर खाने देवानन्दले तरकारी पसलमा लगाएको पैसा डुबायो भने चाहिँ सुजाताले पानी मुनि गए पनि छोड्दिनन्। लु, साँझ पख बाँस काटेको देवानले एकै दिनमा तरकारी बेच्ने घुम्ती के बनाइसक्थ्यो। झम्के साँझ परिगयो। चारो खोज्न निस्किएका चरा गए गुडमा, गाईबस्तु गोठमा, कुखुरा बाख्रा पसे खोरमा, मान्छे पनि पसे घरभित्र। चित्रनगरका मान्छेले बेलुकाको खाना खुवाए खाए, सुत्न ओछ्यानमा गए। त्यसपछिको कुरो नि के चियो चर्चो गर्नु, लाज मर्नु। तर लाज मानेर भर भर्खर बिहे गरेका जोडीको चियो चर्चो सुन्न कसका कान ठाडा हुँदैनन् र हजुर।
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। समयले समयले जवानी लुटेपछि आयो, समयले जवानी।
कस्तो गीत बजाएको होला है यो रोसी एफएमले पनि।
अनि यो गीत सुनेर किन हाँसेको नि तिमी त्यसरी?
यो गीत लेख्ने मान्छेको जवानी सकेपछि कोही कोही आएछन् रे।
ए, कुरा त्यस्तो पो। त्यो त कल्पना गरेर लेखेको गीत होला नि त।
अनि तपाईँ नि भावनामा लेखेको गीत भन्दै अहिले धेरै नजिक नआउनुहोस् न।
लौ, एउटै खाटमा सुत्न लागेपछि के नजिक के टाढा नि। पख, बरु म यो रेडियो बन्द गरिदिन्छु। यो गीतभन्दा त हामीले गरेको कुराकानी नै रमाइलो होला। अनि सुन न एउटा कुरा, मैले तिमीलाई नभनी नहुने कुरा छ क्या।
भन्नु न।
मलाई मेरो आमाको सधैँ माया लाग्छ। मलाई पनि आमाले दाइभन्दा धेरै माया गर्नुहुन्छ।
मैले पनि भित्रिएको दिनदेखि नै तपाईँको आमामा आफ्नै आमाको व्यवहार देख्न थालेकी छु। म भाग्यमानी रहेछु, तपाईँ जस्तो श्रीमान र यस्तो सासु आमा पाएँ।
म पनि भाग्यमानी रहेछु, तिमी जस्तो कुरा बुझ्ने दुलै पाएँ।
2072 सालको भुइँचालोले आमा खुसीकी टुहुरी म। भगवानले तपाईँसँग भेट गराएको पनि आफ्नै आमा जस्तै सासूसँग भेट गराउनु होला। सासु आमालाई कुनै गुनासो गर्ने मौका दिन्न म।
तिमी जन्मेको ठाउँ र यताको चालचलन अलिकति फरक छ। हुन त अहिले धेरै फेरिसक्यो, तैपनि आमाले भनेको मान्यौ, अरूले गरेको देखेर सिक्यौ, सबै कुरा आमालाई सोध्यौ भने कसैले गुनासो गर्दैनन् तिमीलाई हाम्रो घरमा।
हुन्छ, म त्यति टाढा गाउँकी छोरी। मैले त सासु आमा, ससुराबा, मोहन दाई, प्रियङ्का दिदी, पवित्रा दिदी सबैबाट धेरै कुरा सिक्नु छ। तपाईँ ढुक्क हुनुहोस्, म सकेसम्म कसैको चित्त दुखाउँदिनँ र यो घरमा सबजनासँग मिलेर खुसी भएर बस्ने वातावरण बनाउन म तपाईँलाई साथ दिन्छु।
धन्यवाद जानुका, म पनि भाग्यमानी छु तिमी जस्तो जीवनसाथी पाएर। हुन त मान्छेको जोडी स्वर्गमा बनेको हुन्छ भन्छन्, तर मलाई त त्यो इन्टरनेटलाई नै धन्यवाद दिन मन लाग्छ। हाम्रो भेट गराइदियो त्यसले।
हो है, इन्टरनेट बनाउने मान्छेलाई धन्यवाद त भन्नै पर्ने हो।
धन्यवाद मात्रै नभन जानुका, यही इन्टरनेटले कत्तिका घरबार बिगारेको पनि छ। हाम्रो पो माया जोडियो त, अरू कतिका माया यसले फटाइदिएको पनि छ।
कुरा त हो, तर भान्जी सुकुमारीलाई चाहिँ इन्टरनेट कहिले चलाउन पाउला जस्तो भइरहेछ है। बिहेकै दिन मसित सोधी खोजी गरेर।
अँ, भान्जी बाठी त छिन्, तर उनलाई इन्टरनेटका फाइदा बेफाइदा सब बुझाएर मात्र इन्टरनेट चलाउन सिकाउनुपर्छ है। एकपल्ट तिम्रै साथी तुलसीले तिम्रो एकाउन्टबाट मलाई कस्तो मेसेज पठाएको छ, याद छ तिमीलाई?
हो भने एकचोटि त्यो तुलसीले मेरो मोबाइल आफ्नै भन्ठानेर तपाईँलाई के लेखेकी थिए रे?
कस्तो गाली गरेकी नि। म त तिम्रो नाउँबाट त्यस्तो गाली गरेको मेसेज आएपछि टेन्सन भयो। अनि त्यस दिन कामै नजाने विचार गरिसकेको थिएँ मैले।
अनि एकैछिनमा त त्यसले सरी भनिहालेकी थिए नि।
त्यो त हो, धन्न मैले टेन्सनमा आएर साइन आउट गर्न लागिसकेको थिएँ। सरी भन्दै टुप्लुक्क अर्को मेसेज आइपुग्यो। धन्न त्यसले राहत दियो।
ल हेर, लोग्ने मान्छे बदमास हुन्छन् भन्थे, हो रहेछ नि। कुरा गर्दा गर्दै तपाईँले कता कता हात पुऱ्याउन सक्नुभएछ?
छोडिदेऊ न, के भयो त? अलिकति बदमासी हो तर धेरै त माया हो नि।
ए हजुर, अब रात गाडा बात गाडा, यहाँभन्दा धेरै सोहन र जानुकाको मायाको चिउचर्चो नगरौँ क्यार, रातसँगै माया पनि गाडा। नयाँ दुलै जानुका, जेठानी परिन् प्रियंका, जेठाजु पर्यो मोहन, सासू कौशल्या, ससुरा रामानन्द। अब भुइँचालाले चर्काएको घरमा खाना पकाउँछन् र नचर्काएको घरमा बस्छन्। तर जिन्दगीको के भरोसा हजुर? प्रेम विवाह गरेकी जानुकालाई नयाँ घरको रहन सहन, रीतिरिवाज र परम्परा के थाहा? त्यसमाथि घरकी असल बुहारी हुन सजिलो छ र? मनको लड्डु घिउसँग पाके त मिठै हुन्थ्यो हजुर, तर कहिलेकाहीँ पाक्छ तिते करेलीसित। मलेसियाबाट आएको इन्टरनेटमा माया लागेको सोहन मलेसिया फर्किएपछि जानुकाले हन्डर गोता खान के बेर? बाँस काट्दा गीत गाउने, जोसित पनि माया लाउने तर मायालु नपाउने देवानन्दको भविष्य रोशी बगरको बालुवा जस्तै उजाड हुन सक्छ। तर मनोज र पवित्राकी छोरी देउपुरकी सुकुमारी 9 कक्षादेखि पढ्न चित्रनगर जाने भइन्। यो कुरा चाहिँ मिल्यो। ए गाँठे, समयले त नेटो काटी पो सकेछ त। सत्य भनेको हजुर, यो मिलन चोकमा बसेर देउपुर र चित्रनगरको मान्छेको गाथा भट्ट्याउन थालेपछि मलाई नि समय गएको पत्तै हुन्न। तरकारीले देवानन्द लाग्ला त उँभो। चित्रनगरमा कति होला मनोजको उपद्रो? चित्रनगर र देउपुरका मान्छेको माया, प्रेम, इगो र षड्यन्त्रको तानाबाना यो जुङ्गे काका मिलन चोकमा बसेर हेर्दैछ बदलिदो जमाना। अर्को साता आउने छु, सबका कुरा ल्याउने छु, कथा भन्ने मेरो दाउ सबैलाई सुन्न लाउँ हजुर मिलन चोक गाथा, जुङ्गे काकाको भाखा। लो हजुर, भेटौँला अर्को बार। आजलाई यो जुङ्गे काकाको तर्फबाट कोटी कोटी नमस्कार।
रेडियो नाटक मिलन चोक सुन्नुभएकोमा तपाईलाई धन्यवाद। नाटक सुनिसकेपछि आफूलाई लागेको कुरा हाम्रो फेसबुक ग्रुप रेडियो नाटक श्रृंखला मिलन चोकमा लेख्न नबिर्सनुहोला। आफ्नो विचार एसएमएस बाट पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि मोबाइलको मेसेज बक्समा गई आफूलाई लागेको कुरा लेखेर मिलन चोकको छोटकरी रूप एमसी टाइप गरी 35566 मा पठाउनुहोस्। हामी तपाईका सुझाव, सल्लाह र प्रतिक्रियाको स्वागत गर्छौं।